नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालका लागि आज अमेरिकाको राष्ट्रपति पदमा शपथ लिँदैछन् र उनको शपथ ग्रहण समारोहमा यस्तो पहिलोचोटि हुँदैछ जब कुनै पनि अमेरिकी नवनिर्वाचित राष्ट्रपतिको सत्ता हस्तान्तरण समारोहमा विदेशी नेताहरूका पनि स्वागत गरिनेछ। अमेरिकामा यसअघि पहिला कहिले पनि यस्तो भएको थिएन। ट्रम्पले आफ्नो शपथ कार्यक्रममा इटली, अर्जेन्टिना, चीन र जर्जियाका राष्ट्रपतिलाई आमन्त्रण गरेका छन्। ट्रम्पको शपथ ग्रहण समारोहमा को को जाँदैछन् यो पनि निकै चासोको विषय बनेको छ, किनभने जुन जुन देशका राष्ट्राध्यक्षलाई ट्रम्पले बोलाएका छन् उनीहरूप्रति ट्रम्पको नीतिहरू उदार हुने पनि अनुमान लगाइएको छ। यसबीच आज इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनी ट्रम्पको शपथ समारोहमा सहभागी हुनेछिन्। मेलोनी युरोपबाट ती हाई प्रोफाइल नेताहरूमा पर्छिन् जसलाई ट्रम्पले आफ्नो शपथ ग्रहण समारोहमा बोलाएका छन्। यस्तै अर्जेन्टिनाका राष्ट्रपति जेभियर मिलेई पनि आज ट्रम्पको खुसियालीमा सामेल हुनेछन्। उनी ट्रम्पले दोस्रो पटक चुनाव जितेपछि पहिलो अन्तर्राष्ट्रिय नेता थिए जसले ट्रम्पसँग कुराकानी गरेका थिए। त्यतिबेला विवेक रामास्वामीले मिलेईलाई अङ्कमाल गरेका थिए। ट्रम्पले टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कका साथै विवेक रामास्वामीलाई पनि डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीको प्रमुख बनाएका छन्। यस्तै पश्चिम परस्त भनेर चिनिएका नेता जर्जियाका राष्ट्रपति सालोम जैराविचविली पनि ट्रम्पको शपथ ग्रहण समारोहमा सामेल हुनेछन्। अमेरिकी मिडिया रिपोर्ट्सका अनुसार चीनका राष्ट्रपति सी जिनपिङलाई पनि आमन्त्रण गरिएको थियो, तर चीनले आफ्ना उपराष्ट्रपति हान जेङलाई पठाएको छ। भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर वासिङटन पुग्नेछन्। ट्रम्पले मोदीलाई भने बोलाएका छैनन्। ट्रम्पको समारोहमा भाग लिनेहरूको सूची हेर्दा विश्वका कैयौं नेता, उनका मित्रहरू, सहयोगी, मित्र भएको देखावटी गर्ने खालका शत्रु पनि र धुर विरोधीहरूको गोलमटोल समूह देखिन्छ। तर आफ्ना परम मित्र भन्ने गरेका नरेन्द्र मोदीलाई भने उनले निमन्त्रणा गरेको देखिन्न। यस्तोमा प्रश्न के उठिरहेको छ भने आखिर आफ्ना शत्रुलाई समेत बोलाएको समारोहमा ट्रम्पले किन मोदीलाई बेवास्ता गरे तर सी जिनपिङलाई बोलाए? यस्तोमा विश्लेषकहरूको ठहर छ कि अमेरिकाको एक पार्टनरका रूपमा र खास गरी ट्रम्पका लागि सी निकै धेरै मूल्यवान छन्, किनभने चीनका साथ व्यापार पुरै ठप्प हुनु अमेरिकाका लागि विनाशकारी हुनेछ। यसको तुलनामा भारतका साथ यस्तो हुँदा भने अमेरिकाका लागि सबैभन्दा ठूलो जोखिम जेनेरिक औषधिहरू वा हिराको क्षेत्रमा व्यापारिक सम्बन्ध टुट्नेछ। यी दुवै उद्योगहरूमा भारत आफ्नो विदेशी मुद्रा राजस्वका लागि अमेरिकी आयमा निकै निर्भर छ। हुन त कैयौं विश्लेषकहरूको राय छ कि ट्रम्पको दोस्रो कार्यकालमा सबैभन्दा धेरै फोकस अन्तर्राष्ट्रिय मुद्दाहरूमा रहनेवाला छ। यसमा इजरायल हमास संघर्ष, रुस युक्रेन युद्ध र विश्वमा बढिरहेको चिनिया प्रभावलाई रोक्नु रहेका छन्। अमेरिकाका कैयौं विद्वान र टिप्पणीकारहरू ठान्दछन् कि आउने महिनाहरूमा र वर्षहरूमा ट्रम्पलाई सबैभन्दा चुनौती अमेरिका चीन सम्बन्धबाटै आउनेछ। उनीहरू भन्छन् सीलाई बोलाउनुका पछाडिको मुख्य कारण संवादको सम्भावनाको संकेत दिनु हो। चीनका साथ द्विपक्षीय सम्बन्ध निकै संवेदनशील विषय हो। यसको विपरीत भारतका साथ सम्बन्ध राम्रै स्थितिमा छ र यसमा विशेष ध्यान दिन आवश्यक छैन, कमसेकम अहिले। हुन त अमेरिकी राष्ट्रपतिको समारोहमा पाहुनाहरूको सूची बनाउने जिम्मेवारी जोइन्ट कङ्ग्रेसनल कमिटी र ट्रम्पको ट्रान्जिसन टिमलाई थियो। उनीहरूले कूटनीतिक, रणनीतिक र वित्तीय मुद्दाहरूलाई ध्यानमा राखेको बताइएको छ। मोदीलाई अहिले ट्रम्पले नबोलाए पनि उनीहरूबीच यो वर्षको अन्त्यमा भारतमै क्वाड समिटका दौरान भेट हुने सम्भावना छ। यस्तै ट्रम्पले आफू छिट्टै भारत र चीन आउन चाहेको पनि बताएका छन्। यता केहीले भने ट्रम्पको सीलाई बोलाएर मोदीलाई नबोलाउनुको पछाडि उनको पहिलो कार्यकालमा भारतका साथ व्यापारिक विवादहरूमा देखिएको थियो, जुन सोही निराशा पनि कारण बनेको बताइएको छ। हाउडी मोदी र नमस्ते ट्रम्प जस्ता आयोजनाहरूका बावजुद ट्रम्पलाई लाग्छ कि चीनको प्रभाव कम गर्न भारत चुक्दै गएको छ। केहीले भने यसलाई ट्रम्प र मोदी बीचको सम्बन्धमा चिसो बढ्दै गएको पनि भनेका छन्। यस्तोमा केहीले गत सेप्टेम्बरमा अमेरिकी यात्राका क्रममा मोदीले ट्रम्पसँग भेटवार्ता गरेका थिएनन्, जतिबेला त्यहाँ चुनावको माहौल थियो, यसलाई पनि ट्रम्पले बिर्सनेवाला छैनन् भनेका छन्। यस्तोमा एकातिर मोदीलाई नबोलाइएकोमा यस्ता टिप्पणीहरू भइरहेका छन् भने अर्कातिर सीले आफ्नो ठाउँमा उपराष्ट्रपतिलाई पठाएर ट्रम्पको निमन्त्रणा अस्वीकार गरेको पनि टिप्पणी भइरहेको छ। अर्कातर्फ निवर्तमान राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसले समारोहको पुरानो परम्परालाई फेरि पुनर्जीवित गर्न लागेका छन्, जसमा हारेका उम्मेद्वार पनि विजेताहरूका साथै मञ्चमा देखिनेछन्। अर्थात् बाइडेन र कमला पनि ट्रम्पको शपथ ग्रहण समारोहमा देखिनेछन्। यस्तै पूर्व राष्ट्रपति Barack Obama, George W Bush र बिल क्लिन्टन पनि समारोहमा आउनेछन्। आफ्नो विदाई भाषणमा बाइडेनले चेतावनी दिएका थिए कि अमेरिका केही टेक अर्बपतिहरूको दबावमा ओलिगार्की अर्थात् अल्पतन्त्रमा परिणत हुन सक्छ। अब आजको शपथ ग्रहण समारोहमा बाइडेनका साथ तिनै अर्बपतिहरू एलन मस्क, जेफ बेजोस र मार्क जुकरबर्ग पनि पाहुना बन्नेछन्। उनीहरूका साथ गुगलका भारतीय मूलका सीईओ सुन्दर पिचाई र एप्पलका टिम कुक पनि रहनेछन्। यस्तै जर्मनीका अल्टरनेटिभ फर जर्मनी पार्टीका टिनो श्रुपाला र ब्रिटेनको पपुलिस्ट पार्टी रिफर्म पार्टीका नेता नाइजल फराज पनि आउनेछन्? यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।